मोसा हो। जिन्दगीमा धेरै व्यक्तिहरूले हाफ टाइम खेले प्रिय।
मामुले बाबा
दुईजना व्यक्ति विशेष भन्छु, एउटा चाहिँ मोसा। मोसा कति वर्षसम्म बाँच्यो हजुर? ना तुम जानो न हम। 190। कति? जोडले 100। लाज लाग्दैन? 120 हौ। सजिलो छ। 40 भन्नुहोस् त, 40 वर्ष दरबारमा भन्नुहोस्, 40 वर्ष जङ्गलमा, 40 वर्ष चाहिँ इजरायलीहरूलाई डोर्यायो। अब 40 इन्टु 40 इन्टु 40 इक्वल टु कति हुन्छ? त्यो त मैले अघि भनेँ नि त, 120। कति? 4 0 4 0 4 0 0 into 0 0 plus 0 plus 0 कति भयो? जिरोै हुन्छ। 4 4 4 कति हुन्छ? 4 1 4, 4 2 8, 4 3 12। 120 भयो टोटल। कति? यहाँ म्याथमेटिक्स पढाउनु पर्ला जस्तो भयो। 4 3 12, 1 2 उतापट्टि के छ? 0 0 0 तिनवटा, कति? 120 भयो कि भएन हौ? भयो। म त मजाले आज बेलुका वचन बोलौँ भनेको त खै केही त थाहा छैन हुँदैछ। बिचको बाइबलै थाहा छैन भन्दा अन्त परमेश्वरको वचन त यसरी पढाउनु पर्छ नि त। अन्त पहिला फाउन्डेसन बनायो, त्यहाँबाट माथिबाट पानी हाल्यो, त्यहाँबाट उमार्दा त 8 बज्ने रहेछ न्याहार्दा हाल्दा। त्यसले गर्दा मोसा कति वर्ष बाँच्यो त्यही थाहा छैन। प्रभुजी हाय हाय कस्तो मजबुरी। कुनै कुन चाहिँले कविता बनाएको थियो, हाय हाय कस्तो मजबुरी, मान्छे गाडीलाई भन्दा मान्छेलाई आतुरी भन्ने एउटा बनाएको थियो। त्यस्तै भयो यहाँनिर। पहिला बेस चाहिँ अब बसाउनु पर्ने रहेछ। ल जे होस्, मोसा 40 वर्ष कहाँ बस्यो? दरबारमा। मजाले उसले सिकेको, केटा घमण्डी भएको छ आम्मा। तर नेक्स्ट 40 वर्ष चाहिँ कहाँ बस्यो? जङ्गलमा। त्यो 40 वर्षभित्र चाहिँ मोसा चाहिँ यति साह्रो भट्किएको मान्छे हो। फेरि अब उसले सिकेको थियो, अरे बाफरे मलाई त मास्टर भन्छ होला भन्यो, भनेन। ओ म त सर्टिफिकेट पाएको मान्छे हो, कसैले मलाई आदर गर्छ होला, गरेन। एक दिन हिब्रू हिब्रू लडाइँ पर्दै थियो, त्यहाँ गएर अलिक मिलाउने भएको, हाम्रो न्यायाधीश तँलाई कसले बनायो मात्रै भनेको थियो। मोसा भाग्यो त्यहाँबाट पनि, हेट नहुने रहेछ, पास्टर हुँदिनँ म, सक्दिनँ रहेछु भनेर भाग्यो त्यहाँबाट पनि। भागेर चाहिँ यित्रोको घरमा पुग्यो। कहाँ पुग्यो? यत्रो होइन हौ, यित्रो भन्नु त, होत्रो होइन, यित्रो। यित्रोको घरमा पुग्यो। यित्रोको घरमा पुगेपछि चाहिँ त्यहाँनिर उसले भेडा चराउने काम गर्यो। अनि उसको प्राय प्राय दिनहरू नै भेडासँग बित्थ्यो। अनि भेडासँग बित्दै गर्दाखेरि नि प्रिय हो, 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 25, 30, 35 वर्ष होइन, तर दिनहरू बित्दै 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 40 वर्ष बितिसकेछ। 40 वर्ष बित्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि बाइबलले भन्छ मोसाले आफ्नो भेडाहरूलाई होरेबको यात्रामा लाँदै थियो। मोसा होरेबको बाटो हिँड्नु कहिले पनि छोडेन। मोसा होरेबको बाटोमा हिँडिबस्यो। होरेब भनेको चाहिँ नि परमेश्वरको पर्वत हो। के हो? अनि होरेब पर्वतमा चाहिँ परमेश्वर जहिले पनि देखा पर्नुहुन्थ्यो। अनि परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ होरेब पर्वत पनि थियो। मोसालाई थाहा थिएन। अनि मोसा हिँड्दैछ हिँड्दैछ हिँड्दैछ। अब मोसा बोल्नु पनि भकभके भएको कारण चाहिँ त्यो पनि हो प्रिय। अब 40 वर्ष भेडासँग बोलेपछि त अन्त नेपाली भाषा बिर्सिँदैन, यहुदी भाषा बिर्सिँदैन। 40 वर्षभित्रमा त डाङडुङ भाषा बिग्रेर भकभके भएको थियो, उसलाई त आउँथेन बोल्नै। पशुको भाषा मात्रै म्या गर्दा अर्को आइहाल्थ्यो बोका कुदेर। बाख्राहरूलाई भेडाहरूलाई कसरी बोलाउँछ त्यो मात्रै थाहा थियो, मान्छेसँग कसरी बोल्छ थाहा थिएन। मोसा बिर्सिसकेको, अब मुखै त लाग्दैन। 40 वर्ष नबोलेपछि त एक दिन बोल्दा नबोल्दा त मुख गनाउँछ।
40 वर्ष नबोल्दा के होला? त्यस्तै भएको थियो। मोसाले बोल्नु बिर्सिसकेको थियो, तर होरेबको बाटोमा हिँडिबस्यो। प्रिय, तपाईँ र म पनि नि जिन्दगीमा असफलता भयो भन्दैमा, जिन्दगीमा हार्यो भन्दैमा, जिन्दगीमा ठोकियो भन्दैमा, जिन्दगीमा एक्लो भयो भन्दैमा हामीले संसारको बाटो रोज्नु हुँदैन। मोसा पनि त एक्लो भएको 40 वर्ष, मोसा पनि त हार खाएको, मोसा पनि त चोट खाएको एक 40 वर्षसम्म। तर मोसाले रोजेको चाहिँ होरेबको बाटो हो। आमेन। म तपाईँलाई बताउँ, होरेबको बाटो भनेको चाहिँ परमेश्वरको स्थान हो, परमेश्वर भएको ठाउँतिर जाने बाटो। त्यसले गर्दा प्रिय, तपाईँ हार्दै हुनुहुन्छ होला जिन्दगीमा। यहाँसम्म आइपुग्दै गर्दा मैले अघि भनेको छु, यो हाफ टाइम हो। तपाईँ योभन्दा अगाडि तपाईँले धेरै कोसिस गर्नुभयो, पढ्ने कोसिस गर्नुभयो, सेवाकाई गर्ने कोसिस गर्नुभयो, बिजनेस गर्ने कोसिस गर्नुभयो, ध्यान दिनुहोस् ल, कोसिस गर्नुभयो त तपाईँ हार्नु भएको छ होला। कसै गर्दा पनि तपाईँको केही मिलेन भने तपाईँले नि दोरी खोज्नु पर्दैन। तपाईँले संसारको बाटोतिर नटेक्नुहोस्। यो मोसा जस्तै होरेबको बाटो हिँडेको जस्तै तपाईँ पनि होरेबको बाटो हिँड्नु जरुरी छ। त्यो चाहिँ आराधनाको बाटो हो। आमेन।